मनोहरा बस्तीका वास्तविक जग्गा धनीहरू लखेटिएका थिए त्यति बेला, जति बेला यहाँका हुकुमवासीहरूले उनीहरूमाथि धावा बोलेका थिए।
हुकुमवासीहरू चाहिँ बसोबास गरिरहेछन्।
तपाईँको जग्गामा उहाँहरू बस्, तपाईँको जग्गामा कुनै बेला यस्तो समय थियो दर्शकवृन्द, जति बेला आफ्नै घर आफ्नै जग्गामा समेत उनीहरू पाइला टेक्न डराउँथे।
3 तल्ला बिल्डिङ बनाएर बसिरहेछन् जो मेरो जग्गामा। पहिला मैले यो आयोजना सुरु हुनुभन्दा अगाडि पनि उहाँहरूलाई भाडामा दिएको मान्छेहरू हुन्। उहाँहरू भाडामा दिएको मान्छे सब आयोजनाले रोका गरिदिएपछि अरू सबै सित्तै बस्छन्, म चाहिँ किन भाडा तिरेर बस्ने भन्ने उहाँहरूको कुरो भएर पटक पटक गरेर जाने नि झन्डै हामी त अब मारपिटका कुरा ज्यादा ज्यानकै कुराहरू हुने भयो क्या।
ए
अनि हामी आफै सुकुम्बासी भएर भौतारेर हिँड्नुपर्ने स्थिति बनाइदियो।
आज ती वास्तविक जग्गा धनीहरू खुसीले गदगद भएका छन्। आफ्नो जग्गा फिर्ता आउने आशामा डोजर चलेको ठाउँमा टोलाएर हेरिरहेका छन्, खुसी भएर हेरिरहेका छन्।
सरकार छ जस्तो भयो, जनताले अनुभूति गर्न पाएछन्। यो चाहिँ अहिले होइन, यो जमानादेखि भत्किनु पर्ने हो। यहाँका जति जग्गावाला लालपूर्जा सिरानी हालेर बसेर उनीहरू सुकुम्बासी भएको थिए, बाहिरबाट आएर जति बसे रजाइँ गरे उनीहरू चाहिँ सुकुम्बासी चाहिँ हुकुमबासी भएर चाहिँ यहाँ बोल्न सक्ने स्थिति भएन। यो आयोजनाको कारणले गर्दाखेरि दुईतिरबाट मार परेको थिए जग्गाधनीहरू क्या। एक त उहाँ हुकुमबासीहरूको मारमा परे, अर्को आयोजनाको मारमा परेर उहाँहरू चाहिँ जग्गावाला जो जति थिए उहाँहरू चाहिँ सुकुम्बासीको हालतमा पुग्नु भएको थियो क्या।
तपाईँ
एक महिनापछि हेर्नुहोस् होइन, सुकुम्बासी होस् अथवा बेरोजगारी होस्, देशका सम्पूर्ण समस्याहरू सोल्युसन हुन्छन्। त्यसको लागि सक्षम लिडर हामीलाई चाहिएको। हामीले सक्षम लिडर, मैले टुनी खेलमा पनि भनेको थिएँ, बालेन शाह बाहेक म कसैलाई चिन्दैन भनेको थिएँ, जुन कुरा हामीले प्रुभ गरिसक्यौँ।
आज बालेन सरकारको यो कदमले उनीहरूले न्याय पाएका छन्, आफ्नो जग्गा फिर्ता भएको छ। यो कुनै सार्वजनिक जग्गा होइन दर्शकवृन्द, यो नम्बरी जग्गा हो, व्यक्तिको जग्गा हो। यहाँ जग्गा धनीलाई लखेटेर झोलेहरूले जग्गा कब्जा गरेर एक छत्र राज गरिरहेका थिए, त्यसको अन्त्य भएको छ। तपाईँले पहिला भाडामा दिनुभयो, पछि त्यही भाडामा बस्नेहरूले चाहिँ त्यो ठाउँ हडपे।
हडपे, अरू ल्याए, अरू सुकुम्बासी भन्दा नि उनीहरू बस्तीवाला भए, सुकुम्बासी भएनन् त्यतिखेर।
बस्तीवाला अहिले सुकुम्बासी तपाईँ हुनुभयो।
बस्तीवाला उनीहरू छ। अब सुकुम्बासी हामी उहाँहरूलाई सुकुम्बासी भन्न नि भएन, बस्तीवाला चाहिँ हुकुमबासी भए।
ए त्यस पछाडि तपाईँले कुनै कानुनी उपचारहरू खोज्नु भएन?
कानुनी त पटक पटक आयोजनालाई गुहार्ने हो। हाम्रो त आयोजनामा लालपूर्जाहरू खिचेर राख्थ्यो, आयोजना गुहार्ने, आयोजनाले भोलि पर्सि पटक पटक गरेर यस्तो चिज अहिले मात्र भएन, यो हटाउनलाई सरकार आज मात्र लाग्यो होइन। सरकारको उपस्थिति चाहिँ झिनोदेखि नै आज जस्तो गर्ने जाने छाड्ने भइरह्यो, नभए होइन।
भनेपछि तपाईँहरू
हामी मात्र होइन, यहाँ त सयौँ छन्, 300वटा जति चाहिँ घरहरू छन्, एउटैको छ यहाँ एकै परिवारको तपाईँको केही नभए 14-15 रोपनी त एउटा परिवारको होला।
उहाँहरूले हडप्नु भएकोमा कि
हडपे जग्गा हडपेर खाइरहेको त्यो जग्गा।
एकजना व्यक्तिको नाममा? मेरो प्रश्न
वास्तविक सुकुम्बासी पीडित होला होइन, सुकुम्बासीको नाममा जो जो हुकुमबासीहरू छन् नि तिनीहरू आजदेखि गए। विश्वकै शक्तिशाली पुलिस भनेको त्यहाँ दुबई पुलिसलाई भन्छ होइन, जुन चाहिँ कस्तो कि सिस्टम हुन्छ क्या। नेपालको पुलिस पनि विश्वकै शक्तिशाली पुलिस बन्छ भन्ने कुरा बालेन सरले प्रमाणित गर्न सक्नु भएको छ होइन। यो चाहिँ के हो भन्दाखेरि एउटा सबै पुलिस प्रशासनले केही राम्रो गर्दैछ भन्ने कुरा आम जनताले बुझ्नुपर्छ क्या होइन। यसमा नयाँमा केही पनि छैन। एक महिनापछि हेर्नुहोस् होइन, सुकुम्बासी होस् अथवा बेरोजगारी होस्, देशका सम्पूर्ण समस्याहरू सोल्युसन हुन्छन्। त्यसको लागि सक्षम लिडर हामीलाई चाहिएको। हामीले सक्षम लिडर, मैले टुनी खेलमा पनि भनेको थिएँ, बालेन शाह बाहेक म कसैलाई चिन्दैन भनेको थिएँ, जुन कुरा हामीले प्रुभ गरिसक्यौँ होइन। अब बालेन सरले अल 77 जिल्लालाई नेतृत्व हुने गरी काम गर्नुहुन्छ, जसमा यो सुकुम्बासी भनेको व्यवस्थित तपाईँको हामी 3 करोड जति नेपाली हुन्छौँ नि, हामी सबैले सुख पाउँछ क्या।
अब सुन्नु न, सुन्नु न,
बाहिरको देशमा एउटा सिम्पल दुबई जस्तो ठाउँमा एउटा स्थानीय कामै नगरे भने त्यहाँको 20,000 दराम पाउँछ क्या।
ल सुन्नु न, यहाँ सुन्नु न। यतिका प्रधानमन्त्री आए, सुकुम्बासी पहिलादेखि थियो, समस्या समाधान भएन, पर्खिनु न, म बाँकी नै छ, सुन्नु न प्रश्न।
सर त्यो तिनीहरूको नाटक हो, त्यो तिनीहरूको नाटक हो। सुकुम्बासीलाई एउटा नाटक बनाउने होइन, आफ्नो राज्य त्यो बालेन सरको अगाडि नाटक गर्ने जो पनि हुनुहुन्छ नि भ्रष्ट सबैको सकाप हो।
बालेन शाहले चाहिँ के जादु गरेर, सुन्नु न मेरो प्रश्न,
सुकुम्बासी भनेको एउटा वास्तविक सुकुम्बासी पीडित होला होइन, सुकुम्बासीको नाममा जो जो हुकुमबासीहरू छन् नि तिनीहरू आजदेखि गए।
अब सुन्नु न मेरो प्रश्न चाहिँ के भने, यतिका धेरै प्रधानमन्त्री आए, कतिचोटि यसलाई हटाउन खोजे, कसैले मानेन, टाउको फुट्यो राजु पाण्डेको कुनै बेला यही ठाउँमा, तर अहिले बालेन शाहले भन्दाखेरि सबैजना आफै हट्दैछन्, के जादु चलाए बालेनले?
यस्तो कि sir, all in one number one भन्छ क्या। मिसन र भिजनको अगाडि सही नेतृत्व, मान्छे यदि सही काम गर्यो भने सबैले सहयोग गर्छन् कि सर होइन। बाँकी कुरा अब हामी बिस्तारै बुझौँला। अब मान्छे कस्तो हुन्छ कि अब हामीले त अलिकति बुझेका छौँ होला, जनताहरू सबै मान्छेले अब सबै कुरा बुझ्दैन कि सर। तर सबै बुझ्नुलाई मान्छे भोलि त सिस्टम थाहा पाउँछन्। अब अहिले त बालेनले के गर्छ, हिजोको दिनमा मेयर हुँदाखेरि त बालेनको पछि हिँड्ने मान्छेहरू थिए भने कि अहिले पनि त्यस्तै संस्कार छ कि। त्यही भएर विभिन्न त्यो जो पनि हुनुहुन्छ त्यो सबैले बुझ्नुपर्ने कुरा के चाहिँ कोही नेता होस् अथवा केही पनि होस् होइन,
निमुखामाथि त लात हाने भन्छ नि त फेरि,
त्यो त हो नि सर। सुदन गुरुङलाई त राजीनामा दिनु लगायो भनेपछि
होइन क्या? निमुखामाथि, निमुखा गरिबहरू असहाय सुकुम्बासीलाई पनि लात हाने भन्छ बालेनले के।
त्यो झुटो कुरा हो। मान्छे अब जसको नियत गलत हुन्छ उसले त्यस्तै आधारले बोलिरहेको हुन्छ।
भाइराम बोहरा हजुर।
यो सुकुम्बासी बस्ती, मनोहरा सुकुम्बासी बस्ती विशेष गरी केही समय पछाडि यहाँ डोजर लाग्दैछ, भत्काउँदैछ नेपाल सरकारले। कसरी लिनु भएको छ यो कामलाई?
यो राम्रो अहिले चाहिँ नेपाल सरकार होइन कि सरकार छ जस्तो भयो, जनताले अनुभूति गर्न पाएछन्। यो चाहिँ अहिले होइन, यो जमानादेखि भत्किनु पर्ने हो। यहाँका जति जग्गावाला लालपूर्जा सिरानी हालेर बसेर उनीहरू सुकुम्बासी भएको थिए, बाहिरबाट आएर जति बसे रजाइँ गरे उनीहरू चाहिँ सुकुम्बासी चाहिँ हुकुमबासी भएर चाहिँ यहाँ बोल्न सक्ने स्थिति भएन। यो आयोजनाको कारणले गर्दाखेरि दुईतिरबाट मार परेको थिए जग्गाधनीहरू क्या। एक त उहाँ हुकुमबासीहरूको मारमा परे, अर्को आयोजनाको मारमा परेर उहाँहरू चाहिँ जग्गावाला जो जति थिए उहाँहरू चाहिँ सुकुम्बासीको हालतमा पुग्नु भएको थियो क्या।
तपाईँको पनि जग्गा थिए?
थोरै धेर थोर छ जग्गा छ, यही लाइनमा काठमाडौँमै छ।
कता कता भनेको उहाँहरूबाट
हामी छुटकारा पाउनु छ हामीलाई चाहिँ खास आयोजनाले रोका गरेर राखिदिएको कारणले हामी यतिसम्ममा पऱ्यौँ।
भनेको तपाईँको जग्गा छ, तपाईँको जग्गा आयोजनाले रोका गरिदियो, तर त्यहाँ अहिले सुकुम्बासी बस्छ।
अहिले सुकुम्बासीले उनीहरू चाहिँ अब हुकुमबासीहरू चाहिँ बसोबास गरिरहेछन्।
तपाईँको जग्गामा उहाँहरू बस्नु, तपाईँको जग्गामा?
3 तल्ला बिल्डिङ बनाएर बसिरहेछन् जो मेरो जग्गामै।
राम राम। तपाईँले त्यसको लागि कानुनी
पहिला मैले यो आयोजना सुरु हुनुभन्दा अगाडि पनि उहाँहरूलाई भाडामा दिएको मान्छेहरू हुन्। उहाँहरू भाडामा दिएको मान्छे सब आयोजनाले रोका गरिदिएपछि अरू सबै सितै बस्छन्, म चाहिँ किन भाडा तिरेर बस्ने भन्ने उहाँहरूको कुरो भएर पटक पटक गरेर जाने नि झन्डै हामी त अब मारपिटका कुरा जाँदै ज्यानकै कुराहरू हुने भयो क्या।
ए
अनि हामी आफै सुकुम्बासी भएर भौतारेर हिँड्नुपर्ने स्थिति बनाइदियो।
ल, कुरा यस्तो रहेछ, तपाईँको यहाँ जग्गा छ, तपाईँले पहिला भाडामा दिनुभयो, पछि त्यही भाडामा बस्नेहरूले चाहिँ त्यो ठाउँ हडपे।
हडपे, अरू ल्याए, अरू सुकुम्बासी भन्दा नि उनीहरू बस्तीवाला भए, सुकुम्बासी भएनन् त्यतिखेर।
बस्तीवाला अहिले सुकुम्बासी तपाईँ हुनुभयो।
बस्तीवाला उनीहरू छ। अब सुकुम्बासी हामी उहाँहरूलाई सुकुम्बासी भन्न नि भएन, बस्तीवाला चाहिँ हुकुमबासी भए।
ए, त्यस पछाडि तपाईँले कुनै कानुनी उपचारहरू खोज्नु भएन?
कानुनी त पटक पटक आयोजनालाई गुहार्ने हो। हाम्रो त आयोजनामा लालपूर्जाहरू खिचेर राख्थ्यो, आयोजना गुहार्ने, आयोजनाले भोलि पर्सि पटक पटक गरेर यस्तो चिज अहिले मात्र भएन, यो हटाउनलाई सरकार आज मात्र लाग्यो होइन। सरकारको उपस्थिति चाहिँ झिनोदेखि नै आज जस्तो गर्ने जाने छाड्ने भइरह्यो, नभए होइन।
भनेपछि तपाईँहरू
हामी मात्र होइन, यहाँ त अब त सयौँ छन्, 300वटा जति चाहिँ घरहरू छन्, एउटैको छ यहाँ एकै परिवारको तपाईँको केही नभए 14-15 रोपनी त एउटा परिवारको होला।
उहाँहरूले हडप्नु भएकोमा कि
हडपे जग्गा हडपेर खाइरहेको त्यो जग्गा
एकजना व्यक्तिको नाममा उहाँ आफै बस्नुहुन्छ कि भाडामा दिइराख्नु भएको छ?
भाडामा दिनु भएन, जग्गावालाले जग्गाको लालपूर्जा लिएर बसेका छन्, अरूले हडपेर बसिरहेछन्।
हडपेर।
को कसले कति बसेका छन् थाहा छैन।
सार्वजनिक जग्गा त भए भयो होइन, सार्वजनिक जग्गा त हडपे हडपे, नम्बरी जग्गाहरूमाथि पनि हुकुमबासीहरूले एक छत्र राज गरिरहेछ,
सार्वजनिक छैन। उहाँहरूको हुकुममा राज गरिरहेछन्, राज गरिरहेछन्। त्यो चुपचाप यहाँ देख्नु होला, थाहा होला, अब भोलि पर्सिबाट थाहा होला, पछि घर बनेपछि थाहा होला हजुरहरूलाई।
तपाईँहरू चुपचाप।
यो धेरै लामो जाँदैन, यो चाहिँ हटाउने साथै घर बन्छ यहाँ। यो प्लानिङकै जग्गा छ आयोजनाको।
पक्कै पनि अब
तपाईँहरू चाहिँ धेरै साह्रै ठुलो समस्याबाट पार हुँदै हुनुहुन्छ अहिले।
पार या त मनोहरा जग्गा एकीकरणले यो छिटोभन्दा छिटो चाहिँ व्यक्तिहरू जो जसको छ नि, हामी जस्तो पीडितको दिन्छ नै, त्यतिमा आशा छौँ।
हो, म यत्रो वर्ष चुपचाप हो, यत्रो वर्ष चुपचाप बस्न बाध्य हुनुभयो।
आएपछि यो खाली नभएकै कारणले रोक्यो हो,
अहिले पछिल्लो समयमा चुपचाप घन्टी छापले तपाईँहरूलाई बचायो।
बचायो घन्टी छाप भनौँ अहिलेको सरकारले बेला। अहिले चाहिँ जो सरकार भएको अनुभूति छ ल है त।
बालेन सरकार भनौँ न, बालेन सरकारले गरे के गरे?
बालेनले भनौँ अहिलेको सरकारले गरे अहिलेको होइन।